दर्शकवृन्द, आज नेपाल लकडाउनको चौथो दिन। भ्रष्टाचार विरुद्धका सामाजिक अभियन्ता सिद्धार्थ अधिकारीले नेपाली जनता कोरोना भाइरसले भन्दा पनि भोकले मर्न लागेको भन्दै सरकार नागरिकका समस्यामा संवेदनशील हुनुपर्ने बताएका छन्। अनलाइन पानासँग कुरा गर्दै अभियन्ता अधिकारीले सरकारले कोरोना संक्रमण फैलिन नदिने प्रयास स्वरूप गरेको लकडाउन कोरोना नियन्त्रणको लागि प्रभावकारी भए तापनि दैनिक ज्याला मजदुरीमा काम गरेर खाने वर्गको लागि भने लकडाउन प्रत्युत्पादक बन्दै गएकोतर्फ सचेत हुन पनि आग्रह गरेका हुन्। दैनिक ज्याला मजदुरी गरेर खाने विपन्न वर्गको लागि राहत उपलब्ध गराउन सरकारले चासो नदिने हो भने अवस्था गम्भीर हुने समेत उनको भनाइरहेको छ। लकडाउनको सबैभन्दा ठूलो मार विपन्न वर्गलाई नै परेको उनले बताउँछन्। लकडाउनको मौकामा कालोबजारी बढेको भन्दै अभियन्ता अधिकारीले सरकारका केही पदाधिकारी नै कालोबजारी गर्न उद्यत रहेको आरोप समेत लगाएका छन्। सरकारले उपभोग्य वस्तुको अभाव नहुने जतिसुकै रटान लगाएको भए तापनि बजारमा अहिले ग्यास, खाद्यान्न, तरकारी, फलफुल र पानीमा समेत कालोबजारी सुरु भइसकेको जानकारी दिएका छन्। अहिले नै तरकारी र फलफुलको मूल्यमा 150% सम्म बढेको छ। बजारमा जतिसुकै मूल्य तिर्दा पनि खाना पकाउने ग्यास पाइँदैन अनि सरकार र सम्बन्धित विभागीय मन्त्री भने उपभोग्य वस्तुको अभाव नहुने रटान लगाउँछन् भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। विपन्न वर्गलाई तत्कालै सरकारले अत्यावश्यक वस्तुको आपूर्ति नगर्ने हो भने लकडाउन विरुद्ध नागरिक प्रतिरोध हुने समेत उनको चेतावनी रहेको छ।
कहाँ बाहिरबाट?